नमस्कार, अमेरिकाको वासिङटन सियाटलमा रबिनजीको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। चियावाली, होटेलवाली, के के वालीलाई भेटेर आएका रबिनजी आज मक्ख देखिनु भएको छ। सरुजीलाई आउने बित्तिकै भूपेन्द्रले धन्यवाद ज्ञापन गरेका छन्। आफू तल गएर पनि भूपेन्द्रलाई माथि चढाउन सफल सरुजीलाई धेरै धेरै धन्यवाद समेत। माथि चढाउने भन्दा रबिनजी यतिखेर कान ठाडो पारी पारी सुनिरहनु भएको छ। आफूले टिकटकको माथि भनेको र अरू कुनै पनि खालको माथि होइन भन्दै भूपेन्द्र प्रश्न पनि पारेका छन्। रबिनजीको टिकटक लाइभमा ओजी गोर्खाली, मिलनजी लगायतका साथीहरू र रुन्ची पनि हुनुहुन्छ। आर्की र निरोज पनि भइरहँदा फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। केही इलेक्सन अपडेटहरू रहेको र इलेक्सन अपडेट सुनाइन्जेल आफूलाई पनि फलो गर्न भूपेन्द्रले आग्रह गरेका छन्। रबिनजी पछिल्लो समय टिकटकमा निकै सक्रिय भइरहँदा रबिनजीको टिकटक लाइभमा प्रायःसो भूपेन्द्र पनि अमेरिकाको वासिङटन स्याटल नजिकैबाट जोडिएर केही समाचारहरू सुनाउने गरेका छन्। आगामी निर्वाचन नजिकिएसँगै निर्वाचनको दिन के कस्तो मौसम हुने भयो भनेर जनमानसमा चिन्ता समेत परिरहेको छ। जल तथा मौसम विज्ञान विभागले बताएअनुसार मतदानको दिन देशैभर मौसम सफा रहने पनि मौसमविदहरूले जानकारी दिएका छन्। त्यस्तै यसपालि निर्वाचन आयोगले यो पटक मतपेटिका सङ्कलनको समय घटाउने र मतदानकै दिन बेलुकादेखि मतगणना सुरु गर्ने योजना बनाएको खबर पनि आज मसँग रहेको थियो। चुनाव स्वच्छ र निष्पक्ष भयरहित वातावरण सम्पन्न हुन्छ भनेर गृहमन्त्रीले भन्नुभएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले आगामी बिहिबार हुने प्रतिनिधि सभा सदस्य चुनाव स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै चुनावका लागि 2,21,000 कर्मचारी खटिने भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि 2,21,000 कर्मचारी खटिने भएको खबर आज मसँग रहेको थियो। रबिनजीको टिकटक लाइभमा यतिखेर 3600 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 5.2 अर्थात् 52 लाख डबल ट्यापिङ भइसकेको छ। भूपेन्द्र अधिकारीले समाचार भन्दै गर्दा फलो गर्नेको संख्या पनि बढ्दै गएको छ। अहिलेसम्म 45 जना साथीहरूले फलो गरिसक्नु भएको छ भने ओजी गोर्खाली, मिलनजी, रुन्ची, आरके लगायत साथीहरू र सुभाषजीलाई पनि फलो गर्नेको संख्या बढ्दै गएको छ। रोबिनजीको टिकटक लाइभमा समसामयिक राजनीतिक विषयवस्तु र कहिलेकाहीँ रमाइलो कुराकानी पनि हुने भएकाले मानिसहरूको मन र मस्तिष्कमा रबिनजीको प्रायःसो टिकटक भिडियोहरू बस्दै गएका छन्। अब बाँकी प्रसङ्ग रबिनजी लगायत साथीहरूबाटै।
काठमाडौँ गए लगत्तै च्यावललाई भेट्ने इच्छा जाहेर गरे लगत्तै श्रीमतीबाट घोर आपत्ति। यति बेला टिकटक लाइभमा गेम खेल्दै आएकी होटलवालीकै होटलमा बसेकोमा भ्युवरदेखि आशंका जाहेर गरिएको छ। तर होटलवाली कहाँ बसे पनि त्यस्तो केही नराम्रो उपद्रव नगरेकोमा दर्शकहरूलाई ढुक्क हुनको लागि जानकारी दिए।
पछिल्लो समय रबिनजीले आफ्ना भ्युवर्सहरूबाट मनज्ञ रूपमा आफ्ना शुभचिन्तक र भ्युवर्सहरूबाट आफ्नो काम बनाउँदै आउनु भएको छ। चियावालिकामा गएर चिया खाने, होटलवालिकामा गएर होटलमा रजाई गर्ने भन्दै त्यस्तै अरू अरू वाली आयो भने के के गर्ने हुन् भन्ने पनि समस्या यतिखेर शुभचिन्तकहरूले व्यक्त गरिरहेका छन्। जे होस्, रबिनजीलाई माया गर्ने मानिसहरू पूर्वदेखि पश्चिम महाकालीसम्म रहेको र त्यति मात्र होइन, देश विदेशमा पनि आयो भने आफूलाई आपद विपदमा सबै साथीहरूले सहयोग गर्ने र यति अटुट माया देख्दाखेरि रबिनजीले सबैलाई धन्यवाद भन्नुभएको छ।
काठमाडौँ गएपछि लक्ष्मी कलेक्सनतिर किन पसेन भनेर दर्शकले घोर आपत्ति जाहेर गरिएको छ। भने श्रीमती छेउमै सिसी क्यामेराको रूपमा खडा भएपछि रूबिन खड्का कोहीसँग पनि भेट नभएकोमा घोर आपत्ति व्यक्त गरेका छन्। तर आउँदो दिनमा सबैसँग भेट्ने इच्छा पनि उनले व्यक्त गरे। शेर्नी पनि मलाई भेट्नका लागि आउने इच्छा जाहेर गरेकी थिइन्, तर सगरमाथाको ढिस कस्तो आइमै भइसकेपछि हिँड्न गाह्रो भएर उनले घोर आपत्ति जाहेर गरिन्।
केही दिन देश दौडामा रहेका रूबिन खड्काले यो वाली त्यो वाली सबै वालीलाई भेट्दै जाँदा उहाँको घाँटीमा केही दागहरू देखिएको हो कि भनेर ती दागहरू छोप्नलाई रुमाल बेरेको हो कि किन बेरेको भनेर मानिसहरूले प्रश्न समेत गरेका छन्। प्राय मानिसहरूले माया गर्ने ठाउँहरू लुकाएर आउनुको पछाडि के हो भनेर पनि प्रश्न गरिएको छ।
केटी मान्छेले यहाँ दाग बसाल्न लाग्न म त्यति साह्रो भाग्यमानी छैन भन्ने कुरा पनि यहीँबाट प्रश्न गर्न चाहेँ।
केटी मान्छेले मलाई चुम्बन गर्नको लागि त्यति खासैमा भाग्यमानी पनि छैन। असन जान्छु भन्दा हिँडेको मान्छे म लक्ष्मी कलेक्सन झन्न पुगेकोमा एकदमै आपत्ति व्यक्त गरिएको छ।
आयो मरे म त।
तर लक्ष्मी कलेक्सनका साउनी भने दुवै पुगेकोमा दर्शकहरू किन भेटेन भनेर घोर आपत्ति जाहेर गरेका छन्।
कति हाँस्नु के।
अय्या कति हाँस्नु के गाइज, फलो गर प्लिज यार, रमाइलो भयो केटा हो।
आयो मरे म त।
आयो मरे म त,
कति हाँस्नु के।
बोलाउँ न यार, म एक्लै भएँ। गोर्खाली मेरो भाइ। यस्तै हो गाइस, जानु पर्ला अब पछि पछि। ल कोही बोल्दैन त यार, के हो यहाँ?
साँच्चीकै रोबिनजीले बल्ल पो त्यो टावेल हटाउनु भयो त है। के हो कुरो?
कसले के गर्छ र मलाई है नहुने कुरो।
अघि नै हामीले त्यो केयरै नगरेको के हो कुरो?
हजुर
खोइ रोबिनजी,
आयो मरे म त।
तपाईँले आफ्नो बोयफ्रेन्डलाई केयर गर्नुहोस्, हाम्रो नगर्नुहोस् यार।
कति
नै
तपाईँलाई नि गर्नु परेन। के बोल्या सरू बेबी, हेर त के बोल्या।
के।
मेरो केयर गर्नै पर्दैन, मेरो भने सरू हो, सरू दायाँ बायाँ त्यस्तो हुँदै हुँदैनन्, ढुक्क छु म।
दोरी जाओस् न दोरी।
दायाँ बायाँ हुँदैनन्।
सरू कहीँ जाँदिनन् नि त दायाँ बायाँ।
भूतको लाइभ हेरेर भूत जस्तो भइसक्यो।
होइन भइसकेनन्। ऊ के अरे हजुरहरूको लागि भूत जस्तो भए पनि मेरो लागि त अप्सरा हुन् स्वर्गकी परी।
सरकारी परि जबरजस्ती आकाशदेखि झरे जस्तो न, आकाशदेखि जबरजस्ती खसाले जस्तो थिएन
हो रुन्ची म्याम।
आयो मरे म त।
छैनन् हो, जे पाए बोली
हो त नि सर,
हो रुन्ची म्याम।
होइन।
आकाशदेखि जबरजस्ती खसाले जस्तै
बरु एक दुईवटा टुक।
भूपेन्द्रजी नमस्ते है।
नमस्ते नमस्ते सबैजनालाई नमस्कार छ।
साह्रो नभन है मेरो दिदीलाई, भाउजूलाई भनेर ढाडु हान्न लाउँछु नि तिमीलाई म।
ओ रुपेन, तल रुपेनजी आउनुभयो, उहाँलाई लिइदिनुहोस्। रबिनजी म एकछिन निक्लिन्छु, काममै छु।
ए
हुन्छ नि, हुन्छ नि।
हस् हस् हुन्छ।
दाइ, मेरो सर दिदीलाई भन्दै गएर तिमीलाई भाउजूलाई भनेर पोल लगाएर डाडु हान्न लाउँछु नि फेरि।
हात्तेरिका रुपेनजी कता हुनुहुन्छ रुपेनजी?
रुबिन दाइ सुन्यौ?
भन भन न भाइ,
सर दिदीलाई जे पाए त्यही नभन नि फेरि, भाउजूलाई भनेर डाडु हान्न लाउनु नपरोस् नि तिमीलाई फेरि।
के छ रुपेनजी? Welcome हजुर है।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
कहाँ श्रीमतीले मलाई सन्चै छु हजुर, आफ्नो के छ भन्नुहोस्।
ठिकै छ भनौँ न त्यहाँको म त्यति मात्रै आएको थिएँ दाइ।
होइन के छैन, के छैन, के छैन, ठिक छ नि त। गोर्खाली भाइ, श्रीमतीले कहिले पनि हात छोड्दैन यार। आज मगर दिवस है।
आज मगर दिवस हो नि, बिहान बिहानै घोषकोमा गएको थिएँ, गोर्खाली ह्याप्पी मगर दिवस भने।
ल घोषले
अँ हो,
आज हाम्रो घरमा पनि भदैनीहरू गएको थिएँ उता कार्यक्रममा।
जानुभयो, कस्तो लाग्यो?
म त गएन, भदैनीहरू गएको थिएँ कि
ए दाइ कहिले जानुभयो हजुर?
म किन गएको नि भाइ कपिलवस्तुतिर यार, गाउँघरमा कति रमाइलो हुन्छ मगर दिवसमा,
दामी लाग्छ मगर दिवस?
राम्रो लाग्छ नि श्रीमती मगर नि। अनि
कति हाँस्नु के।
ओए मैले त बिर्सिरहेको छु, भाउजू त मगर पो त नि, मैले बिर्सिरहेको रहेछु।
श्रीमती उहाँ गाउँतिर कति रमाइलो ठुल्ठुलो कार्यक्रममा पुरा नाचगान गर्छन् कपिलवस्तुमा।
दाइ भाउजू के मगर हो
कुन हो
हजुरको?
कुन मेरो कुरा सुन भने जस्तो भयो,
कति हाँस्नु के।
गाह्रो छ भाइ मलाई। ल ल गाइस प्लिज फलो गर्नुहोस्। आज अलिक चाँडै सुत्नु पर्ला केटा, आज चाँडै लाइभ इन्ड गरेर हो, अब चाँडै सुत्नु पर्ला है। अनि ल सबै ठिक छ, हामी सबै ठिक छ।
हाम्रो रुन्ची म्याम किन चुप्प लाग्नु भएछ त?
के भयो रुन्चीजी?
केही भएन, तपाईँले एउटा टुक्का झटारो हान्न मन लाग्थ्यो, फेरि हानिन भयो।
है त। हान्नु न हान्नु, एउटा हानौँ न फेरि जम्मा।
हान्नुहोस् न, के भयो?
अहिले फेरि मैले हजुरलाई झटारो हान्ने बित्तिकै तपाईँले हो सुतम टाइम भयो यहाँ उ गर्नु थाल्यो। त्यो टावेल हटाउनु यार, शङ्काको घेराभित्र हुनुहुन्छ तपाईँ,
के शङ्का, कसैको काम बिगारेन, कसैको छोरीचेली बिगारेन, यत्र शङ्का हो।
भन्न सकिन्न।
आयो मरे म त।
हेट, मैले कसैलाई छोएकै छैन यार।
कति।
मन बिग्रिनु भएन क्या रोबिन सर,
सेकेन्ड हिरोनीहरू के अरे सुन्नु न
हजुर
मन बिग्रिनु भएन, मान्छे बिग्रे के हुन्न।
रुबिनजी, कलौटेको सेकेन्ड हिरोनीहरूसँग हिरोनीको
म
दाइ तिमी बिग्रिनै पर्दैन, जब तिमीले हामीलाई बिगारेपछि।
वरिपरि हुनुहुन्थ्यो, शङ्कै लाग्यो।
तिमी पहिला कौन सुतेको थियौ र भाइ?
तिमीले गर्दा गर्दा मेरो पनि जिन्दगी तिम्रो र चियावाली जस्तै बनायो है मेरो पनि।
यो खड्का त यतिकै आए रे, यो खड्का त यतिकै आएछन्, भाउजू साथमा च्यावाली भेट्न पाएन्छन्। कठै भएर गुनासो हिजो अस्तिदेखि सुनिरहेछौँ हामीले।
हे मेरै कुरा कोही कोहीले टिकटकमा खेदो खन्या थिए,
कति हाँस्नु के?
कलेक्सनले मेरो खेदो खन्या थिए, होटलवाले स्कुटीमा लिएर जान्छु च्यावलीकोमा भन्या थिए, कहाँ गयो जुरेली चरी तिमीलाई मैले बिर्सुला केही गरी।
ए बिचरीको किन मन रुन्थ्यो के, बिचरीको किन मन रुन्थ्यो के, 5 मिनेट भा भए नि गाभा हुन्थ्यो के, कहाँ गयौ भँगेरी चरी। ल फर्काउ खड्का।
आयो मऱ्यो म त।
हे मेसमीले मैले त ब्यार्नी हो, मेसमीले रुन्ची मैले त ब्यार्नी हो, चिया खाना गएको मान्छे रोटी खुवाइ भने मैले चाहिँ क्यार्नी हो।
कति हाँस्नु के?
नै मतलब फर्काउ रे।
ए यस्तो बोल्दा कसको मन छुन्छ र, यस्तो बोल्दा कसको मन छुन्छ र, सेलरोटी नहो खाँदा के हुन्छ र। सेलरोटी यसरी ताईमा सेलरोटी घुमा देखाएको थिएँ कि मैले, के हुन्छ र त्यो सबैले खान्छ त हौ, खाँदैन चाडपर्व आउँदा?
कति हाँस्नु के? आयो मऱ्यो म त।
बिहा गर्नलाई मैले कम्मर कस्नु र, बिहा गर्नलाई भरै मैले कम्मर कस्नु र, चुप्पा खाने उमेरमा मैले चावली कहाँ गएर रोटी खाँदै बस्नु र। फर्काउ रे।
ए तिमीलाई बैस आएर जात्रै भो, तिमीलाई बैस आएर जात्रै भो, चुप्पा त तिमीले कलौटेको खाए मात्रै हो, कहाँ गयौ भँगेरी चरी।
कति हाँस्नु के?
फर्काउ।
हे जमाना खराब छ अलिकति नक्कल नपारी भएन नि, जमाना खराब छ अलिकति नक्कल नपारी भएन नि, कलडला चुप्पा खान म ऋतु बस्ने त होइन नि। फर्काउ रे।
आयो मऱ्यो म त।
ए कि त ए के पुगेन कि त चा भएन, ए कि पुगेन कि त चा।
कति हाँस्नु के?
गीत छोडेर भागिन् त यार,
आयो मऱ्यो म त।
कहाँ हो?
यस्तो टुक्का आएको, यस्तो टुक्का आएको थियो, म त मिलनजी यही हुनुहुँदो रहेछ नदेखेको यार।
लौ
कति
खाली पेटमा गाँजा नखानु भने मैले
हाँस्नु के?
नखाम त भनेको नि के गर्नु, खड्काको अनुहार देख्ने बित्तिकै खाउँ खाउँ लाग्यो, खाइदिइहालेँ, यसमा मेरो के दोष?
गाँजा
ए गाजा के के खाएँ के के खाएँ।
आयो
चिया छानेको।
ए कि त तिमीले मनबाटै चाहेनौ, कि त तिमीले खड्का मनबाटै चाहेनौ, जति नक्कल पारे नि एउटा चुप्पा पाएनौ, कहाँ गयौ फर्काउ।
ए रुन्चीलाई मैले टिकटकमा दोरीमै घोच्या थिएँ,
खाएको देख्दा मलाई पनि खानु मन लाग्यो।
कति हाँस्नु
रुन्चीलाई मैले दोरीमै घोच्या थिएँ, चुप्पा मात्र होइन भेट्या भए के के खान सोचेको थिएँ।
के? कति हाँस्नु के?
ए यो खड्काको बुद्धि कै रहेन, यो खड्काको बुद्धि केही रहेन, त्यही अनेक सोच्यौ र त भेटै भएन, कहाँ गयौ भगेरी चरी।
खाजा खाजा भन्नु।
फर्काउ।
हे मनको इच्छा भरै मनैमा भेट मेट्ने हो, मनको इच्छा भरै मनैमा मेट्ने हो,
आयो मऱ्यो म त।
सिसी क्यामेरा नामको श्रीमती नामको सिसी क्यामेरा प्रजाति लिएर हिँडेपछि खै कसरी भेट्ने हो। फर्काउ।
कति हाँस्नु के?
ए सिधै बोले यति त झोकिन्न, कहिलेकाहीँ रिसिन्छ क्या खड्का कसैले प्याच्च केही भन्यो भने। ए सिधै बोले यति त झोकिन्न, मन भएको भए कसैले रोकेर रोकिन्न, कहाँ गयौ भगेरी चरी। फर्काउ।
ए
आयो मऱ्यो म त।
पोखराको सानो म सानो मान्छे होइन नि, पोखराको सानो म सानो मान्छे होइन नि, श्रीमतीलाई उता सुक छुताएर लुकी लुकी भेट्न जानु भएन नि।
कति हाँस्नु के?
फर्काउ।
ए थाहा छ यसै के अगाडि बढ्थ्यौ के, थाहा छ यसै के अगाडि बढ्थ्यौ के, माहौल मिल्या भए तिमीले कसम त्यति नि गर्थ्यौ के, कहाँ गयौ मगेरी सरी फर्काउ।
आयो, मरे म त।
हट।
कति हाँस्नु के?
ए हेलो हेलो दाइ।
हजुर हजुर,
दाइ, म ड्राइभ गर्दैछु कि म झर्नु पऱ्यो कि।
हुन्छ नि, हुन्छ नि रूपेनजी, अब हामी पनि जान्छौँ।
अर्को बेला भेटौँ न है।
ल ल, sure sure, thank you bro, thank you है, thank you thank you thank you.
ल ल।
आज शनिबार अलि चाँडो सुत्नुपर्छ, आज छुटौँ है।
हुन्छ रोबिनजी, हस् हुन्छ, thank you so much.
ल, आज शनिबार अलिक चाँडो सुत्नुपर्छ। अनि हेर्नु यो पिठो खानाको नुहाइधुवाइ पनि गर्नु छ, 12:30 पनि भइसक्यो।
Okay okay, हुन्छ हुन्छ, हस् हुन्छ, thank you so much गेस्टमा लिनुभयो सम्पूर्णलाई एकदमै धेरै thank you सो मच छ।
आज छुटौँ होला, के छ है। ल धन्यवाद साथी, धन्यवाद छ गोर्खाली मिलनजी है,
आरकेजी हुनुहुन्छ, गोर्खालीजी हुनुहुन्छ, सम्पूर्णलाई एकदमै धेरै मिलनजी सम्मान छ।
सुभाषजी। ल आज छुटौँ है।